आज विशेष गरेर तपाईहरुको समक्षमा आउनुको कारण केन्द्रमा जब युपीए सरकार 2004 मा बनियो र 2005 मा जुन एउटा हिस्टोरिक काम त्यति बेला गरेको थियो तत्कालीन युपीए सरकारले, त्यो राइट बेस एजेन्डामा आरटीआई एउटा प्रमुख थियो र आरटीआई एक्ट बनिएको लगभग 20 वर्ष पुरा भयो र 20 वर्षको यो आरटीआई एक्ट युपीए सरकार तत्कालीन सरकारले ल्याएको उपलक्ष्यमा आज देशभरि नै इन्डियन नेसनल कङ्ग्रेसको तर्फबाट यसको एउटा हामीले जन्मदिवस जस्तो एनिभर्सरी आजको रूपमा प्रेस कन्फरेन्सहरू भएर जनतालाई तपाईहरुको माध्यमबाट अवगत गराउने काम गरेका छौँ। यो जुन हिस्टोरिक एउटा काम भयो, यसले के फाइदा दियो त सरकार जनतालाई र यसको एम एन्ड अब्जेक्ट के थियो र आज त्यसको जुन उद्देश्यहरू वर्तमान केन्द्रको बीजेपी सरकारले कस्तो अवस्थामा पुर्याएको छ भनेर म तपाईलाई छोटकरीमा भन्न चाहन्छु। विशेष गरेर यो एक्ट सँगसँगै तपाईहरुको जुन एजेन्डा राइट जुन चाहिँ राइट बेस एजेन्डामा हामीले त्यति बेला जुन एक्टहरू ल्यायो, जस्तै आरटीआई एक्ट आयो, एउटा नरेगाको जुन एक्ट बन्यो एमजी नरेगाको, त्यसरी नै फरेस्ट एक्ट पनि त्यसरी नै राइट बेस एजेन्डामै आयो। त्यसरी नै फुड सेक्युरिटी बिल पनि तत्कालीन युपीए सरकारले ल्यायो। त्यसरी नै ल्यान्ड एक्विजिसन एक्ट पनि ल्याएर यसले जनताहरूलाई धेरै फाइदाहरू दियो। त्यसमध्ये यो जुन राइट तपाईहरुले पनि उपयोग गर्नुहुन्छ, आज सबैले उपयोग गर्छौँ, त्यसको मेन मोटिभ के थियो, किन यसरी ल्यायो भन्दा तत्कालीन मनमोहन सिंहको नेतृत्वमा चलेको युपीए सरकार र सोनिया गान्धीजीको कुशल एउटा पार्टीमा नेतृत्व र उहाँको दूरदर्शी नेतृत्वले को एउटा समावेश भएर यो एक्ट जन्मिएको थियो र यो एक्टले हामीलाई जनतालाई सानोभन्दा सानो तबकाको नागरिकले पनि सरकारका विभिन्न निकायमा, विभिन्न जग्गामा, विभिन्न कार्यालयबाट, जुन विभागबाट जनताले सजिलैसँगले कुनै कुराको जानकारी पाउन सक्दैनथे त्योभन्दा अगाडि, र त्यो सजिलैसँगले जनताले पाउन्, पारदर्शिता होस्, सरकारले सही गरेको छ छैन भन्ने कुराहरू तल्लो तहसम्म जनताले जानुन् भनेर त्यो एक्ट बन्यो। जुन एक्टद्वारा हामी सजिलैसँग सरकारलाई प्रश्न गर्न सक्छौँ, सरकारबाट हामीले हरेक जानकारी माग्न सक्छौँ र जुनै निकायले पनि त्यसलाई दिनुपर्छ, त्यो एउटा राइट हो। त्यसले गर्दाखेरि त्यसले चाहिँ आज हाम्रो जुन सिटिजनमा, नागरिकमा एउटा पावर ल्यायो, शक्ति ल्यायो कि उहाँहरूले आफूलाई सक्षम जुनै पनि डेटाहरू हेर्ने सक्षम एउटा शक्ति प्रदान गरेको थियो। तर आज तपाईँ हामी हेर्दै जान्छौँ यो ल जुन आरटीआई एक्ट जुन चाहिँ यो एउटा कानुन मात्रै नभएर एउटा सानो तब्कादेखि लिएर ठुलो तब्कासम्मको लागि एउटा हतियार भएको छ, एउटा हतियार हो। यसले जनताले आफ्नो शक्ति यहाँबाट देखाउन सक्छन्, किनभने सरकारले जब उहाँहरूलाई डाटा दिन्छ त्यसलाई हेरेपछि सरकारले गलत गरेको छ, कुनै निकायले गलत गरेको छ भने त्यसलाई प्रश्न गर्ने आज सबैलाई अधिकार दिएको, समान अधिकार दिएको छ। त्यसले गर्दा एउटा कानुन मात्रै नभएर यो टुल्स हो, एउटा हतियार, एउटा सिटिजनको लागि हतियार, एउटा वेपन्स बनिएको छ। र तर आजको सरकारले, आजको बीजेपी जुन केन्द्रमा शासित सरकार छ, नरेन्द्र मोदीजीको जुन नेतृत्वमा चलेको बीजेपी सरकार छ, त्यसले यसको शक्तिलाई आज क्षीण बनाउँदै लाँदैछ, यसको शक्तिलाई धमिल बनाउँदै लाँदैछ। जुन पाराको जुन एक्ट जनतालाई दिएको थियो, आज यो चाहिँ एकदमै कमजोर भन्दा कमजोर अवस्थामा पुगेको छ। यस्तो बनाइएको छ कि सरकारलाई सजिलो होस्, सरकारलाई चाहिँ सजिलो तर पब्लिकलाई चाहिँ अप्ठ्यारो पर्ने खालको बनाएर स्थिति बनाएर लगेको छ। तपाईँलाई सर्वविदितै छ। अब त्यसमा हेऱ्यो भने हामीले कानुनमाथि जुन हमला गरिएको छ, जुन यो एक्टमाथि, आरटीआई एक्टमाथि एउटा हमला गरियो है, संशोधन गरेर 2019 को एउटा संशोधन गरियो है, जुन संशोधनमा चाहिँ पहिलाको सरकारले जुन बनायो त्यसलाई चाहिँ एउटा जुन कमिसन थियो त्यो कमिसनलाई चाहिँ पुरा तागत दिएको थियो। तर अहिलेको सरकारले चाहिँ के गर्यो, त्यसलाई एउटा एमेन्डमेन्ट गरेर के गर्यो भन्दाखेरि चाहिँ पहिला कमिसनको 5 वर्षको उनीहरूको कार्यकाल र 5 वर्षको कार्यकालमा उनीहरूको जुन चाहिँ सर्भिस थियो एकदम त्यो चाहिँ अक्षुण्ण थियो। तर अहिलेको एमेन्डमेन्टमा चाहिँ के गर्यो भने एमेन्डमेन्ट ल्याएर जुन कानुन नियममा परिणत गर्यो त्यसमा चाहिँ केन्द्र सरकारले चाह्यो भने त्यो कमिसनमा कुनै पनि फेरबदल कति बेला पनि गर्न सक्ने कानुन उसले ल्याएको छ। त्यसरी 5 वर्षको जुन चाहिँ तय सीमा थियो, उनीहरूमा जुन काम गर्ने एउटा सक्षमता थियो त्यसलाई त धुमेल्याउने काम गर्यो। कति बेर पनि उहाँहरूले त्यही गर्नु सक्ने अनि त्यो सरकारसँग त्यो एउटा उत्तरदायित्व र शक्ति प्रदान गरेको छ अहिलेको जुन पहिला थियो। र त्यसमा हामी त्यसलाई चाहिँ एकदमै सरकारको हस्तक्षेप, सरकारले त्यो माथि हस्तक्षेप गरेर उहाँहरूले जे चाह्यो त्यो हुने खालको संशोधन गरिएकोमा हामी एउटा खेद प्रकट पनि गर्छौँ। र अर्को छ तपाईँलाई यो डिपिडिपी भन्ने छ, digital personal data protection act, यसमा पनि संशोधन गरियो है। जुन संशोधनमा digital protection data act RTI को धारा 8/1 जेलाई संशोधन गरेर चाहिँ पहिला व्यक्तिगत जानकारी पर्सनल इन्फर्मेसन चाहिँ यदि जनहितमा छ, त्यसलाई जनहितसँग सरोकार छ भने त्यसलाई त्यो डाटालाई सरकारले चलाउन सक्थ्यो। तर अहिले सरकारले चाह्यो भने हाम्रो डाटाहरू सबै हेर्नु जति बेला पनि सक्छ, तर हामीले चाह्यौँ भने, पब्लिकले चाह्यो भने कतिवटा पर्सनल डाटा चाहिँ त्यो चाहिँ पर्सनल हो, प्राइभेट हो भनेर त्यसलाई चाहिँ अक्षुण्ण गरिएको छ, त्यसलाई चाहिँ चलाउन सकिँदैन भन्ने खालको प्रावधान त्यहाँभित्र हालिएको छ। त्यसले चाहिँ सरकारसँग चाहिँ किनभने भोलिको दिनमा सरकारसँग मिलेर कुनै भोटर लिस्टको पनि हामीले पर्सनल डाटा, अहिले त्यो पर्सनल डाटा माग्दा त्यो दिँदैन उनीहरूले। तपाईँहरूले अस्ति डिजिटल डाटाको कुराहरू पनि जति राहुल साहबले उठाउनु भयो, डिजिटल डाटाहरू दिएन, इलेक्सन कमिसनले पनि दिएन, किन त्यही प्रावधानभित्र हेरेर उनीहरूले त्यसलाई के अरे डिजिटल डाटाहरू नदिएको हो। त्यो खालको एउटा स्थिति बनायो। अनि अर्को गरेको छ attract on central and state information कमिसनलाई attract गर्यो। त्यो चाहिँ कसरी एट्र्याक्ट गर्यो भन्दाखेरि चाहिँ जम्मा 11वटा अहिले तल सेन्टरमा, सेन्ट्रल इन्फर्मेसन कमिसनमा चाहिँ जम्मा 11वटा पद हुन्छ। 11वटा पदमा अहिले दुईटा मात्रै चल्दैछ, दुईटा मात्रै चलाउँदैछ र अरू चाहिँ निष्क्रिय बनाएर राखेको छ। र त्यसरी नै 2025 सेप्टेम्बर 2025 देखि यता चिफ इन्फर्मेसन कमिसनरको पद पनि आजसम्म रिक्त छ, किनभने युपिए सरकारमा त्यस्तो हुँदैन थियो पहिला, त्यो आज पनि त्यो पनि रिक्त छ। त्यसमा पनि आज पार्टीले यसलाई उठाइरहेको छ, किनभने यो नेग्लिजेन्सी गरेर जनताले पाउनुपर्ने जुन चाहिँ राइट छ, जनताले जुन पाउनुपर्ने अधिकार छ त्यसबाट जनतालाई वञ्चित गराइँदैछ भनेर आज हामीले यो देशव्यापी रूपमा यो आवाज उठ्दैछ र उठाउँदैछौँ। अब त्यसरी नै हामीले हेऱ्यौँ भने है, यो सामाजिक कार्यकर्ता अञ्जली भारद्वाजको याचिकामाथि कारवाही गर्दै सुप्रिम कोर्टले चाहिँ के भन्यो भने जति पनि रिक्त पदहरू छ, त्यो कमिसनमा रिक्त पदहरू छ, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो पारदर्शी ढङ्गमा समय अनुसार त्यसलाई चाहिँ फुलफिल गर्नु भनेर केन्द्र र राज्य सरकारहरूलाई निर्देश दिएको। तर आजसम्म त्यो सुनवाई सुप्रिम कोर्टलेसम्म उहाँहरूलाई दिएको निर्देशसम्म आज पालन नगरेको अवस्था आज बीजेपी सरकारको छ। र जुन चाहिँ राइट टु इन्फर्मेसनमाथि जुन पाराले कमजोर बनाउने काम आज यो सरकारले गरेको छ भनेर हामी यसमा चाहिँ एकदमै खण्डन गर्छौँ। उहाँहरूको त्यो काममाथि चाहिँ उहाँहरूको हामी चाहिँ एकदमै विरोध गर्न चाहन्छौँ। अनि त्यसरी नै हेऱ्यो भने तपाईँहरूको जुन 2024सम्म चाहिँ तपाईँको 29वटा कमिसनर, जस्तै राज्यमा आफ्नो आफ्नो कमिसनर छ, 29वटा कमिसनभित्र चाहिँ तपाईँको 4,05,000 केस आजसम्म पनि जनताले मागेको याचिकाहरूदेखि लिएर अपिलहरू चाहिँ आजसम्म पेन्डिङ छ। त्यसमा मात्रै सेन्ट्रल इन्फर्मेसनमा मात्रै उनीहरूकोमा मात्रै 23,000 चाहिँ उनीहरूकोमा मात्रै आफ्नो पेन्डिङ बसेको छ। र आजसम्म त्यसलाई चाहिँ जुन पाराले छिटोभन्दा छिटो जनताले त्यो पाउनु पर्ने, तर आज पाएको छैन, त्यसरी पेन्डिङ बनाएर राखिएको छ। त्यो अवस्था आज राइट टु के अरे इन्फर्मेसनमा त्यो खालको धाँधली जस्तो एउटा करप्सन जस्तो त्यो अवस्था बनाएको छ र त्यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। र त्यसभित्र अझै त्यो अपिलभित्र के के मागियो भन्दा प्रधानमन्त्रीको विदेश यात्रामा कति खर्च भएको थियो त्यसको पनि हामीले त्यहाँबाट त्यो डाटाहरू मागेको थियो, डेटाहरू मागेको थियो, कति कति खर्च भयो भनेर त्यो पनि आजसम्म त्यो भित्रमा दिएको छैन। त्यसरी कोभिडको समयमा जुन अक्सिजनको अभावले गर्दा कतिको मृत्यु भएको छ देशभरिमा, त्यसको पनि डेटा माग्यो र माग्दाखेरि त्यसको डेटा पनि आजसम्म दिनु सकेको छैन, त्यही भित्र त्यो पर्दैछ। त्यसरी utilization of the PM care fund, त्यसभित्र जुन चाहिँ प्रधानमन्त्रीको केयर फन्ड छ त्यहाँभित्र भएको जुन चाहिँ बजेटभित्र चाहिँ कति चाहिँ युटिलाइजेसन भयो, कति चाहिँ त्यो युज भएको छ र कति चाहिँ रेस्ट छ अहिलेसम्म भनेर त्यो डेटा पनि माग्दा त्यो पनि आजसम्म पाएको छैन। त्यही भित्र पर्छ, त्यही भित्रमा छ। जस्तै इलेक्ट्रोल बोन्डको लागि त केस भयो, सुप्रिम कोर्टमा जानु पर्यो। सुप्रिम कोर्टमा गएपछि सुप्रिम कोर्टको निर्देशन अनुसार एसबिआईले नभए त जुन चाहिँ आरटिआई एसबिआई माथि गरेको थियो, एसबिआईले त्यसलाई लिएन, नलिँदा सुप्रिम कोर्टमा जाँदाखेरि सुप्रिम कोर्टले चाहिँ निर्देशन दिएपछि मात्रै इलेक्ट्रोल बोन्डलाई चाहिँ त्यसलाई चाहिँ क्लियर गरेको, जनतामा त्यसलाई चाहिँ पारदर्शिता ल्यायो। त्यसरी नै हामी चाहन्छौँ हरेक कुरा पारदर्शिता आउनुपर्छ र यो केन्द्र सरकारले कहीँ न कहीँ कमजोर बनाउने, यो एक्टलाई कमजोर बनाउने काम गरेको छ। प्रत्येक ठाउँमा कङ्ग्रेस पार्टीले चाहन्छ पारदर्शिता होस्, जनताको जुन चाहिँ अधिकार छ त्यो अधिकारलाई चाहिँ जनताले कुनै भय बिना, कुनै डर बिना स्वतन्त्र रूपमा उहाँहरूले उपभोग गर्नु पाओस् भन्ने चाहिँ हाम्रो पार्टीको एउटा धारणा हो। अन्त त्यसरी नै हेऱ्यो भने अर्को ठाउँमा हामीले हेऱ्यो भने आज जति एक्टिभिस्टहरू छ, आरटिआई एक्टिभिस्टहरू छ, जसरी हेऱ्यो भने मिडियाभित्र पनि हामी पर्छ, मिडियामा पनि आउँछौँ। जति मिडिया खोजी मिडियाहरूले अब के अरे कति नयाँ नयाँ कुराहरू यस्तै कुरा केसहरूलाई उठाउँदैछन् है, अनि एक्टिभिस्टहरूले पनि यस्ता कुराहरू उठाउँदैछ, उनीहरूमाथि चाहिँ यति साह्रो हमला हुँदैछ अहिले होइन, हमला गर्दैछ। किनभने एट्र्याक्ट उनीहरूले कसरी गर्दैछ भन्दाखेरि एउटा एक्टिभिस्ट जो तपाईँको सोसियल इन्भाइरोमेन्टमाथि पनि उहाँ एक्टिभ हुनुहुन्थ्यो र आरटिआई माथि पनि हुनुहुन्थ्यो, यो एउटा मसुद, शिला मसुद भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ, लेडिज हुनुहुँदो रहेछ। उहाँले चाहिँ इलिगल माइनिङको एक्सपोज गर्नुभएको थियो। जुन पाराले चाहिँ माफियाहरूले इलिगल माइनिङहरू जुन चलाइरहेको छ त्यसमाथि एक्सपोज गर्दा उहाँलाई चाहिँ उहाँकै घर अगाडि सुट गरेर उहाँलाई डेड गरियो, मारियो है, मारियो। त्यसलाई पनि राम्रोसँगले त्यसको जाँच भएन, जुन पाराले इन्भेस्टिगेसन मागेको थियो त्यो पाराले हुनु सकेन। अर्को त्यसरी सतीश सेट्टी भन्ने जसले चाहिँ ल्यान्ड स्क्याममा चाहिँ जुन चाहिँ माफियाहरूले गरेको ल्यान्ड स्क्यामलाई चाहिँ उजागर गर्थ्यो, एक्सपोज गरेको थियो, उहाँलाई पनि लास्टमा उहाँ वाकमा गएको बेलामा उहाँलाई पनि मर्डर गरियो। त्यसमाथि पनि त्यस्तो खालको राम्रोसँगले इन्भेस्टिगेसन भएन। त्यसरी मिडियाहरूमा तपाईँले देख्नुहुन्छ कति ठाउँमा हराएको व्यक्तिलाई हामी कति पछाडि भेट्छौँ, उहाँहरूलाई पनि मर्डर गरेको छ। मिडियाहरूदेखि लिएर एक्टिभिस्टहरू आज यस्तो डेन्जर जोनमा आजको सरकारले राखेको छ कि उनीहरूको पक्षमा भयो भने उनीहरू सेफ, तर उनीहरूको पक्षमा भएन, सत्यको वकालत गर्यो, जनतालाई सबै कुरा जनताको अगाडि एक्सपोज गर्यो भने उनीहरूलाई एकदमै खतराभन्दा खतरा स्थिति आजको सरकारले, बीजेपी सरकारले बनाएको छ, माफियाहरू लगाएर बनाइरहेको छ। र त्योदेखि चाहिँ हामी एकदमै त्यसको चाहिँ घोर विरोध गर्छौँ र जति पनि एक्टिभिस्टहरू छ, जति पनि मिडिया कर्मीहरू छ, उहाँहरूको प्रोटेक्सन हुनुपर्छ भनेर चाहिँ हामी माग गर्दै आज देशभरि नै कङ्ग्रेस पार्टीले एउटा प्रेस कन्फरेन्सद्वारा यो माग गरिरहेको छ। त्यसमा अब तपाईँहरूले एउटा हेर्नुहोस्, व्हिसल ब्लोअर भन्ने एउटा प्रोटेक्सन एक्ट जुन चाहिँ युपिए सरकारले बनाएको थियो, त्यो युपिए सरकारले बनायो, तर सरकार छिटै गइहाल्यो किन बीजेपी सरकार आयो। त्यो चाहिँ दुईटै हाउसमा, लोवर र अप्पर हाउसमा पास गरेर कानुन तयारी बनाएको थियो, इम्प्लिमेन्ट मात्रै गर्नु थियो। त्यसले चाहिँ के गर्थ्यो भने जति पनि एक्टिभिस्ट छ, जति पनि मिडियाकर्मीहरू छ, जति पनि पब्लिक इन्ट्रेस्टमा काम गर्ने छ, उहाँहरूमाथि कुनै एट्याकहरू भयो भनेदेखि उहाँहरूलाई सुरक्षा प्रदान गर्ने ग्यारेन्टी, त्यो सुरक्षाको ग्यारेन्टी दिने त्यो कानुन थियो। तर आजसम्म त्यो कानुन चाहिँ बीजेपी सरकारले किन लागू गरेन, किन इम्प्लिमेन्ट गरेन? कानुन त युपीए सरकारले पहिले नै तयारी गरेको थियो, किन लागू गरेन भनेर आज हामी प्रश्न गर्दैछौँ। किन त्यो लागू गर्यो भने एक्टिभिस्टहरू पनि एकदम भय बिना, त्रास बिना, डर बिना उनीहरूले अगाडि काम गर्न सक्छन्, मिडियाहरू पनि भय बिना अगाडि बढ्न सक्छन्। त्यसले गर्दाखेरि त्यो हुँदाखेरि उहाँहरू सेफ हुन्छ। तर उहाँहरूलाई सेभ गर्ने चाहिँ आज सरकारले सेभ गर्ने जग्गा चाहिँ किन राखिएन? यो चाहिँ खुल्ला बाटो हामीले देख्यौँ। कसैले आवाज उठाउँछ, सरकार पक्षमा सपोर्टमा भएको कुनै माफियाहरूको, कुनै ठुल्ठुला उद्योगपतिहरूको आवाज उठाउँदैछ भने चाहिँ तिनीहरूलाई सजिलै उनीहरूमाथि केही गर्यो भने पनि कुनै कानुनले केही गर्न नसक्ने खुल्ला बाटो राखिदिएको हामीले त्यहाँ देखेको छौँ। र हाम्रो माग त्यही हो, हामीले भन्न चाहन्छौँ, कङ्ग्रेस पार्टीले भन्न चाहन्छ कि जति पनि एक्टिभिस्टहरू छ, सोसियल एक्टिभिस्ट होस्, आरटीआई एक्टिभिस्ट होस्, मिडिया होस्, जतिको पनि प्रोटेक्सन हुनलाई त्यो कानुन चाहिँ छिटोभन्दा छिटो सरकारले इम्प्लिमेन्ट गर्नुपर्छ र ग्यारेन्टी लिनुपर्छ सरकारले। जुन पाराले आज मर्डर हुनु भइरहेको छ त्यसलाई चाहिँ सरकारले जवाबदेही हुनुपर्छ, त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, चाहे राज्यमा होस् चाहे तपाईँको केन्द्रमा होस्। अब सिक्किममा हेऱ्यो भने पनि यहाँ पनि जति पनि एक्टिभिस्टहरू छन् है, सोसियल एक्टिभिस्टहरू छन्, अब उहाँहरूमाथि विगतमा हामीले देखेको मिडियाहरूमाथि पनि कतिवटा थ्रेटनहरू आएको हामीले सुनिरहेको हुन्छौँ है। स्वतन्त्रसँगले केही काम गर्दा थ्रेटनहरू आउँछ, मिडियाहरू त्यहाँदेखि लगेर एक्टिभिस्टहरू, सोसियल एक्टिभिस्टहरूदेखि लिएर उहाँहरूलाई पनि आइरहेको छ, आरटीआई एक्टिभिस्टहरूलाई पनि थ्रेटन आइरहेको हुन्छ। अहिले पनि हामी कति संस्थाले कतिवटा दस्तावेजहरू निकालेर कुनै कुराको एक्सपोज गर्दाखेरि उनीहरूलाई थ्रेटन आएको हामीसँग उहाँहरूले साझा गर्नुहुन्छ र त्यसको लागि चाहिँ राज्य सरकारले पनि प्रोटेक्सन दिनुपर्छ र केन्द्रले पनि प्रोटेक्सन दिनुपर्छ भन्ने चाहिँ हाम्रो उहाँहरूलाई माग हो। धन्यवाद।